नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल।
नमस्कार,
संसारबारको बिहानी एकदम एनर्जेटिक बनाउनलाई यहाँहरू सामु एकदम रमाइलो कार्यक्रम गुड मर्निङ नेपाल लिएर हामी उपस्थित भइसकेका छौँ। हुन त यहाँहरूले आज संसारबार बिहान रिल्याक्स गरेर घरमा बस्न पनि पाइने, के छ त आजको प्रोग्राम भनेर हेरी पनि राख्नु भयो होला। 16 महिना भइसक्यो, भोलि के हुन्छ भनेर हामी आफैलाई पनि थाहा भएको हुँदैन, त्यस्तो हुन्छ हाम्रो फर्मेट र कन्टेन्ट। लङ स्टोरी सर्ट, फेरि पनि एकदम पोजिटिभ ऊर्जाका साथ समीर र म यहाँहरू सामु आइपुगेका छौँ। फेरि एकचोटि यहाँहरू सबैजनालाई गुड मर्निङ नेपाल र सुस्वागतम हाम्रो कार्यक्रममा। समीर, यहाँलाई पनि
thank you सरितालाई मैले thank you भन्दै दर्शकलाई फेरि पनि नमस्कार। अब सरिताले भनिहाल्यो, हेर्नुहोस् दर्शकवृन्दले एउटा कुरा के याद गर्नुभयो होला भन्दाखेरि उसले हाम्रो 16 महिना भइसक्यो, भोलि के हुन्छ हामी आफूलाई थाहा छैन भन्यो। म के भन्छु भने मौसम जस्तै हो, हाम्रो काठमाडौँको मौसम जस्तै हो र देशको मौसम जस्तै हो हाम्रो कार्यक्रम। कहिले के कहिले के कहिले के एकदम भन्नै नसक्ने किसिमले आउँछौँ हामीहरू, तर जे आउँछ राम्रोसँग आउँछ। जस्तै आजको मौसम सरिता तिमीलाई भन्नुपर्दाखेरि आजको मौसम हिजो अस्ति जस्तै हुनेछ।
एकदमै
भन्नुको मतलब दिउँसोसम्म एकदम गर्मी घामसहितको मौसम काठमाडौँको र देशको पहाडी भागको हकमा। र सरिता तिमीलाई एउटा गुड न्युज, गर्मी चाहिँ हुन्छ र आज 28 डिग्री सेल्सियसको तापक्रम हुन्छ दिउँसो काठमाडौँको हकमा, र बेलुका अथवा साँझमा चाहिँ नि पानी पर्ने सम्भावना चाहिँ फेरि छ। त्यो अनफर्चुनेटली अब त्यो हुन्छ अरे, दर्शकहरूले त मलाई धन्यवाद दिनुहुन्छ होला, तिमीले चाहिँ थाहा छैन।
त्यो चाहिँ मलाई सुन्न मन थिएन।
तर अरू देशको अन्य भागको हकमा तराई भागमा गर्मी एकदमै बढ्छ। र अर्को खुसीको खबर, सोमबार अथवा मङ्गलबारदेखि चाहिँ नि गर्मी वात्तै बढ्नेवाला छ देशभरि नै। सो काठमाडौँको अर्को हप्तादेखि चाहिँ 30 छुन सक्ने सम्भावना बढ्छ।
त्यो वेदरको 30 छुन सक्ने सम्भावना सुन्दा मलाई खुसी चाहिँ लाग्यो, तर अहिले अनेस्टली भन्नुपर्दा समीरले यो कुनै बर्खा यामको वेदरको बारेमा कुरा गरे हो कि वैशाख 13-14तिरको मिड वैशाखको कुरा गरे हो, त्यो चाहिँ मलाई थाहा भएन। यो वेदरको विस्तृत रूपमा जानकारीपछि अहिलेलाई भने पालो भएको छ हाम्रो इभिनिङका कार्यक्रमहरू के के रहेछन् त हेर्ने, अहिलेलाई हेरिहालौँ। बिहानको 8 बजेको good morning Nepal is our show, तर साँझको संसारबार आउने सुरज सिंह ठकुरीजीसँग आउने it's my so आज साँझ आउँदैछ। र अहिले समीर, तिमी पनि आफू इन्ट्रेस्टेड भएको बेलामा थिएटर एक्टरहरू चाहिँ अहिले मेन स्क्रिन ठुलो पर्दामा धेरै नै आउनु भएको छ र उहाँहरूलाई नै पोख्त एक्टर भनेर हामीहरू दर्शकहरूले पनि एकदम आजकल नेपाली सिनेमालाई धेरै हेर्न थालेका छौँ। यस्तै पहिला थिएटरमा नाम कमाउनु भएका र पछि ठुलो पर्दामा आउनुभएका विपिन कार्की, नाजिर हुसेन र कामेश्वर चौरासियाहरू आज सुरज सिंह ठकुरीजीको कार्यक्रमको अतिथि बनेर आउनु भएको छ।
एउटा थपिदिइहाल्छु, आज उहाँको सुरज सिंह ठकुरीको it's my सोमा सिङ्गर चाहिँ को भन न, सिङ्गर चाहिँ दर्शकलाई इन्ट्रेस्ट लाग्न सक्छ।
प्लिज को
भारतीय प्रख्यात सङ्गीतकार एआर रहमानकी चेली भनौँ न, उहाँ चाहिँ नि हाम्रो सिक्किमकी गायिका हुनुहुन्छ छिरिङ लिम्जुङ भुटिया, उहाँ आज आउनुहुन्छ।
चेली चेली शिष्य।
गुड मर्निङमा होइन, it's my सोमा हामीले जहिले गुड मर्निङ नेपाललाई प्रमोट गर्छौँ। तर एउटा कुरा थपिहालौँ, अहिले मौसमको कुरा गर्दाखेरि मैले एउटा छुट्याएको छु, दर्शकलाई इन्ट्रेस्ट लाग्न सक्छ। हिजो नेपालगञ्जमा यो राजास्थित यो नेपाल हाम्रो मौसम विभागको आधिकारिक निकायले जनाएअनुसार 41 डिग्री सेल्सियस पुग्यो हिजो नेपालगञ्जमा। यो भनेको सन् 2013देखि भनेको विगत 6 वर्षको सबैभन्दा धेरै र सबैभन्दा उच्च तापक्रम भनेपछि त्यो हिसाबले जाँदैछौँ।
ओ
कतै गर्मी छ, कतै पानी परेको परेछ।
नेपालगञ्जका चेलीहरूले एकदम त्यो दिउँसो पानीले एकदम मुख धोइरहेको फोटोहरू मैले देखेको थिएँ। 41 भनेको त अन्डा अलमोस्ट हाफ फ्राई हुने टेम्परेचरै रहेछ समीर। त्यो भनेपछि चाहिँ गर्मी आयो भन्ने फिल पनि भयो। अब मैले तिमीलाई सोध्नु पर्दा आजको दिन कुन दिन हो शनिबार बाहेक?
आज शनिबारको दिन त भयो नै सरिता, तर आज what day is इटमा आज हेडलाइनमा एक दुईवटाको मेन मेन न्युज भनिदिइहाल्नु, दर्शकहरूले हेडलाइन पढ्न भ्याउनु भएको छैन होला।
प्लिज।
र आज कान्तिपुरको हेडलाइन हेर्ने हो भने एउटा इन्ट्रेस्टिङ छ, यो देशको यो वर्ष, यो आर्थिक वर्षमा सरिता दर्शकवृन्द, हाम्रो अर्थतन्त्र 4 खर्ब 33 अर्बले बढ्ने भनेर आज कान्तिपुरले देखाएको छ र तपाईँले हेडलाइन पढ्नु नै हुन्छ। संक्षिप्तमा भन्नुपर्दाखेरि यो पोहोर साल 6.3 थियो भने यो वर्ष 6.8% बढ्नेवाला छ। यो एकदमै सकारात्मक समाचार हो र अझै राम्रो कुरा भनिदिइहाल्छु म।
प्लिज।
अझै राम्रो समाचार के छ सरिता, तिमीलाई पनि भनिहाल्यो, दर्शकलाई इन्ट्रेस्ट होला कि प्रदेश नम्बर 5, हाम्रो 7वटा प्रदेशमध्येमा प्रदेश नम्बर 5 सर्वाधिक उच्च वृद्धि दर हुनेवाला छ।
वाह।
जहिले हामी प्रदेश 3, प्रदेश 3, प्रदेश 3 भन्छौँ, प्रदेश 1 भन्छौँ, होइन, प्रदेश 5मा सबैभन्दा उच्च वृद्धि दर हुनेवाला छ। प्रदेश 5लाई बधाई छ र शुभकामना छ र हामीहरू अरू प्रदेशले पनि क्याप्चर गर्न हामी ट्राई गर्छौँ, भेटाउन खोज्छौँ।
र प्रादेशिक संरचनाको एउटा पोजिटिभ पाटो के पनि हो भने सबैले आफ्नो प्रदेशलाई ल म चाहिँ आइल सेट एन इक्जाम्पल भन्ने हिसाबले काम पनि गर्न पाइयो, त्यही हिसाबले जान पनि पाइयो। समीरले यस्तो राम्रो पोजिटिभ न्युज सुनाउँदै गर्दा म चाहिँ यहाँहरूलाई हामीहरूको यथार्थको बारेमा बताउँछु। यो भूमाफियाको कुरा आइ नै रहेको छ, बालुवाटारको जग्गाको यो प्रकरणको कुरा आउँदै गर्दा एकदम यत्तिकै सजिलरी यस्तो कुराहरू हुँदैन। जो अख्तियारका 4 पूर्व पदाधिकारीकै मिलेमतोमा यस्ता चिजहरू भएका हुन्छन्। जो चाहिँ छानबिन गर्नुपर्ने, जसले चाहिँ यो कुरा रङ हो है भनेर देखाउनु पर्ने, उहाँहरूलाई नै विज्ञ भनेर लिएर आइदिने र उहाँहरू नै त्यसमा मुछिसकेपछि त यो कुनै नौलो कुरा पनि भएन समीर।
सरिता, त्यो भन्दा भन्दै अब तपाईँहरू फेरि कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहुन्छ र कान्तिपुर पत्रिका पनि पढ्दै गर्नु होला, किनभने हामी ब्रेकमा जानुपर्छ अहिले।
Okay, alright. यो छोटो ब्रेक पछि it's our show यानि कि गुड मर्निङ नेपालमा फेरि पनि यहाँलाई हामीले स्वागत गर्न चाह्यौँ। हामीसँग आज संसारबारको दिन हो। युजली हामी एकदम रिल्याक्स एन्टरटेनरहरूलाई लिएर आउँथ्यौँ। यति धेरै खबर, यति धेरै समाचार हामीलाई यहाँहरूसँग सेयर गर्नुपर्ने थियो कि आज चाहिँ हामी त्यसै नै गर्ने क्रममा छौँ। समीर, हामीसँग के छ इन्ट्रेस्टिङ कुराहरू?
एकदम इन्ट्रेस्टिङ छ, दर्शकहरूलाई भनिदिइहालौँ। अहिले बहु के भन्ने सुनिएको, एकदमै सुनिएको न्युजमा आइरहेको हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी अहिले बेजिङ पुग्नु भएको छ चाइनामा। दोस्रो यो बेल्ट एन्ड रोड इनिसिएटिभको एउटा शिखर सम्मेलन भइरहेछ। त्यो शिखर सम्मेलन सर एकदमै महत्त्वपूर्ण किन छ भन्दा यसमा विभिन्न देशका इनफ्याक्ट 150 भन्दा बढी सङ्गठन देशहरूले समर्थन गरेको यो शिखर सम्मेलन हो। त्यसमा चाहिँ हाम्रो तर्फबाट देशका सबभन्दा मुख्य पदका व्यक्तित्व जानुभएको छ त्यसमा र त्यसले चाहिँ नि सबैको आँखा र सबैजनाको कान चाहिँ नि यो समाचारसँग किन जोडिएको छ भन्दाखेरि यसले हाम्रो चाइनासँगको एउटा नातालाई अर्को उच्च उचाइमा लग्ने सोच भएको छ विज्ञहरूको हिसाबले। र अर्को कुरा चाहिँ के छ भने नेपालले यसबाट यो बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको एकदमै धेरै पैसा भएको एउटा इनिसिएटिभ हो। यसमा आर्थिक हिसाबले हेर्दाखेरि पनि अहिले भर्खर हाम्रो सम्मेलन पनि भएको थियो र त्यो हिसाबले पनि चाइनाले अरू देशमा विकासोन्मुख देशमा के के फाइदा दिन सक्छ भन्ने कुरा त्यसलाई हेर्ने आँखा त्यतातिर छ सबैजनाको र नेपालले पनि यसबाट फाइदा उठाउन सक्छ कि भन्ने विज्ञहरूले धेरै आकाङ्क्षा राखेका छन्।
वैशाख 16 गते 20 मिनटको लागि यसबारेमा हाम्री देशकी राष्ट्रपतिसँग चीन का राष्ट्रपतिको छलफल हुने चाहिँ खबर आएको छ। र यसैसँग यो अघि समीरले भनेको जस्तो आर्थिक वृद्धिका नयाँ स्रोतबारे चाहिँ छलफल हुने चाहिँ यसलाई मुख्य पाटो चाहिँ बनाइएको छ। र यो धेरै पहिलादेखि सुनिएको कुरा पनि हो। यो चाहिँ अहिले इम्प्लिमेन्टेसन पाटोमा आउँदाखेरि 150 जना राष्ट्रहरूले चाहिँ हस्ताक्षर भएको कुरा पनि हामीलाई खबरमा आएको छ। र समीरले यो कुरा गर्दै गर्दा उहाँ हाम्रो राष्ट्रपति फर्किएर 19 गते बिहान 11:50 आउँदै हुनुहुन्छ। यो कुरा आउँदै गर्दा मेरो फेरि दिमागमा चाहिँ अहिले हवाई अवरुद्ध भएको खबरहरू बिहान साँझ पढेकै पनि छौँ। अब त्यसले गर्दा झन् कतिको दुःख हुने हो भन्ने मेरो दिमागमा आइरहेको छ कि समीर?
एकदमै यो महत्त्वपूर्ण किन छ भन्दाखेरि अस्ति जब राष्ट्रपति प्रस्थान गर्नुभयो त्यो दिनको घटना पत्र पत्रिकामा व्यापक छ।
किन व्यापक छ भन्दाखेरि हाम्रो एयर ट्राफिक कन्ट्रोल ATC hold भन्ने अहिले जुन काठमाडौँ विमानस्थलले यो व्यापक प्रब्लममा भइसकेको छ, जहिले पनि भइरहेको प्रब्लम छ। र त्यो चाहिँ त्यो दिन राष्ट्रपतिको एक उडानको लागि 3 देखि 4 घन्टासम्म विभिन्न डोमेस्टिक र इन्टरनेसनल एयरक्राफ्टहरूलाई चाहिँ होल्डमा राखियो। त्यसले कति आर्थिक हिसाबले नोक्सानी गरेर कतिजना यात्रुहरूलाई कति दुःख दियो भन्ने कुरा त बस भनिरहनु पर्दैन सरिता। यो त एकदमै गलत कुरा हो र यसलाई कसरी राष्ट्रले मिलाउँछ, सुरक्षा संलग्नताले कसरी मिलाउँछ मलाई चाहिँ थाहा भएन।
होइन, किनकि यो फेरि पुरै देशवासीहरू जब आक्रोशित हुन्छन् त्यो त न गभर्मेन्टको लागि राम्रो न राष्ट्रपति आफैको लागि राम्रो। यस्ता कुराहरूलाई चाहिँ अलिकति याद पनि गरियोस्। कसैको कन्भिनियन्सको लागि कसैलाई इन्कन्भिनियन्ट त्यो पनि एउटा हदमा हुन्छ भने चाहिँ यसलाई यो आउँछ नै। किनकि हामीले हाम्रै कार्यक्रममा पनि सेयर गरेका थियौँ, ट्राफिकलाई होल्डमा गराउँदा गराउँदै ट्राफिकहरूले भनेको नमानिकन सर्वसाधारणहरूले यत्तिकै पनि सवारी साधन लास्ट टाइम पनि लिएर जानुभएको थियो। त्यस्तो चाहिँ नआओस् पनि। र अर्को सवारी हामीले हवाईको कुरा गर्नु पर्दाखेरि अहिले काठमाडौँको वेदरले नै गर्दाखेरि नै पनि यति धेरै विमानहरू इदर होल्डमा हुने अथवा राम्ररी टेक अफ ल्यान्डिङ नहुने प्रब्लम भइराख्दाखेरि फेरि अर्को एउटा होल्ड भयो अथवा यात्रुहरूलाई दुःख भयो भन्ने कुरा चाहिँ अलिकति अपाच्य हुन्छ कि भन्ने एउटा हाम्रो कन्सर्न।
र सरी यसमा जोडिदिइहालौँ, दर्शकलाई भनिदिइहालौँ, काठमाडौँ अवतरण गर्नको लागि कुनै पनि हवाई जहाजलाई चाहिँ 2000 मिटरको भिजिबिलिटी भन्नु देख्न सक्नुपर्ने हुन्छ। विभिन्न पद अब टेक्निकल डिटेल्सहरू त छैनन्, तर 2000 मिटर यानि कि 2 किलोमिटरको भिजिबिलिटी चाहिन्छ। जब कुनै हवाई जहाजलाई घन्टौँ आकाशमा घुमाउन बाध्य गरिन्छ त्यो भिजिबिलिटी बिस्तारै कम हुन सक्छ, विशेष गरी अहिलेको मौसममा सरिता। र अहिले बर्खा पनि भइरहेछ, बादल पनि छ र अवतरण गर्न नसकेपछि हवाई जहाज कहिले कहिले फर्काएर जानुपर्ने अवस्थासम्म आउन सक्छ र त्यसको दुर्घटना हुने सम्भावना पनि एकदमै बढ्छ। त्यसले गर्दा गलत पद्धति हो र यो कुरा चाहिँ छिटोभन्दा छिटो नै निर्मूल पार्नुपर्छ, नत्र फेरि कुनै नराम्रो दुर्घटना हुन सकिन भन्न सकिँदैन।
एकदमै। र जब वेदर अलिकति यस्तो हुँदै आउँछ, हाम्रा विगतमा पनि छन्, जब अलिकति भिजिबिलिटीको प्रब्लम आउँछ तब अब अहिले त अलिकति अन्धकार जस्तो भयो, कालो निलो भयो कि ओहो कतैबाट प्लेन क्रासको चाहिँ न्युज आइ नै राखेको हुन्छ कि नर्मली, त्यस्तो भइ पनि सकेको छ। समीरले भनेकै कुरालाई मैले एउटा कुरा राम्रो कुरा पढेको छु जुन म यहाँहरूसँग सेयर गर्छु। विमानस्थलहरूमा सामान्यतया दुई नियमअनुसार जहाज उडान र अवतरण गरिन्छ। एउटा भिजुअल फ्लाइट रुल, तिमीले भर्खरै भनेको VFR जुन चाहिँ भिजिबिलिटीसँग सम्बन्धित भयो भने, अर्को इन्स्ट्रुमेन्टल फ्लाइट रुल IFR। अनि यसमा चाहिँ तिमीले अघि भनेको भिजुअली कतिको देख्न सकिन्छ त्यो चाहिँ सजिलो हुने हुनाले टेक अफ र ल्यान्डिङ गर्न पाइलटलाई सजिलो हुने हुनाले धेरै जसो हामीले त्यो युज गर्छौँ। यो चाहिँ मैले ठ्याक्क सेयर गरिदिइहालेको।
ठिक छ, एकदमै महत्त्वपूर्ण जानकारी दियो सरिता। र दर्शकहरूले अर्को कुरा एउटा भनिदिइहाल्यो कि अब तपाईँहरूको सूचनाको लागि र जनहितमा जारी राष्ट्रपति फिर्ता आउनुहुन्छ। उहाँ कहिले आउँदै हुनुहुन्छ भन्दाखेरि 19 गते बिहान 11:50 बजे, 19 गते वैशाख बिहान 11:50 उहाँ आउँदै हुनुहुन्छ।
बिहान 11:50
तपाईँहरूले आफ्नो ट्राभल यात्रा बाटोघाटो हवाईमा विचार गर्नुभएको छ भने कृपया कृपया त्यही अनुसार सोच्नु होला। सरिता, म त त्यो दिन बाहिर निक्लिनेवाला नै छैन।
आफ्नो स्केड्युल त्यही अनुसार त्यस्तो पनि नभनौँ। र यस्ता कुराहरू चाहिँ ट्राफिक निकायले पनि अब त्यही हिसाबले ट्राफिक म्यानेजमेन्ट गरिदिने, अथवा अब हाम्रो VVIPलाई त फर्केर त आउनै पर्यो, त्यही अनुसारले बिहान यो यति बजेदेखि यति बजेसम्म तपाईँलाई कहीँ जानु छ भने अलिकति ट्राफिक को घुइँचो हुनसक्छ अथवा अलिकति डिले हुनसक्छ भन्ने सूचना हामी सर्वसाधारणले पायौँ भने हाम्रो पनि रेगुलर स्केड्युलमा कति सजिलो हुन्थ्यो होला।
गजब, एकदमै सरिता एकदम ठिक भन्यो। र फेरि पनि वैशाख 19 गते 11:50 भनेपछि 1 घन्टा अगाडि 1 घन्टा 2 घन्टा पछाडिसम्म चाहिँ नि रेडी हुनु होला।
यो त सावधान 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 भने जस्तो भयो समीर।
त्यति भन्दै सुन न सर, अस्ति भूकम्प आयो फेरि दिनमा 3 चोटि आयो, ठुलै, अब एकैछिन ठुलै भन्नु पऱ्यो, अब पहिले जस्तो त होइन तर पनि ठुलै भूकम्प हो, जो हल्ला आयो काठमाडौँ र नजिकका क्षेत्रहरू।
यस,
त्यसले फेरि पनि एउटा प्रश्न चिन्ह के उब्जाएको छ भन्दाखेरि ठुलै भूकम्प फेरि महाभूकम्प आउँदैन भन्ने छैन, हामी बेल्टमा छौँ, अर्थक्वेक बेल्टमा छौँ। त्यस्तो अवस्थामा काठमाडौँमा विशेष गरी कुरा गर्दाखेरि चाहिँ त्यस्तो भूकम्प फेरि आयो भने सरिता हामीहरू कहाँ जाने, खुला ठाउँ छ कि छैन भन्ने कुरा फेरि पनि प्रश्न चिन्ह खडा भएको छ।
कहाँ जाने हामीहरू, कहाँ जाने फेरि पनि प्रश्न चिन्ह खडा भएको छ। र भएको जुन खुला मञ्चहरू छन् समीर, ती पनि ठेकेदारहरूले ठेक्का लिनुहुन्छ, अब कमिसनको खेल हुन्छ र खुला मञ्च जस्तो ठाउँमा जथाभावी सटर बन्छ र सटर बनिसकेपछि चर्को मूल्य, चर्को भाडामा सटरहरू लिइन्छ र यस्ता कुराहरू अब सर्वसाधारणलाई ओके नभइसकेपछि र अस्तिको I think अर्थक्वेकले तिमीले भनेको जस्तो घचघच्यायो कि आफै आफ्नै स्वस्फूर्त सबैजना चाहिँ यो अति भयो, अब यसलाई हामीले प्रोटेस्ट गर्नुपर्छ भनेर सबै फिल्डका हरेकजना चाहिँ हामीलाई खुला मञ्च चाहियो, यो बन्द गर।
सन्दर्भ त्यही हो, सन्दर्भ आयो खुला मञ्चको। र खुला मञ्च किन समाचारमा आएको छ भन्दाखेरि काठमाडौँ भ्यू टावर बनाउने भनेर राखिएको खुला मञ्चको जमिन अहिले अब शब्द चयनमा हामी केयरफुल हुनुपर्ने जरुरी नै छ, तर ठेकेदार कम्पनीले चाहिँ नि बनाउनुपट्टि नलागेर 3 वर्ष अगाडि नै सुरु हुनु परेको कुरा अहिलेसम्म सुरु नगरिकन खेल पैसाको अथवा केहीको खेल कमिसनको खेलमा चाहिँ नि भ्यू टावर बनाउनु नलागेर सटर बनाउनुपट्टि लाग्नु भएको छ भन्ने कुरा चाहिँ नि एकदम समाचारमा आएको छ।
कमिसनको।
दर्शकवृन्द, आज पत्र पत्रिकादेखि लिएर समाचार अनलाइन सबैमा आएको छ।
र सबैभन्दा विडम्बनाको कुरा त के छ भने समीर, जो काठमाडौँ नगरपालिकाको अप्रुभल लिएरै गरेको हो, यस्तो कुरामा नगरपालिकाले कसरी अप्रुभल दिन्छ? एउटा कुरा फेरि पनि यहाँ आयो, भूमाफियाको कुरा गर्छौँ हामी जहिले पनि, त्यो कुरा नम्बर 1, नम्बर 2 कमिसनको खेल, र नम्बर 3 भ्यू टावर बन्ने कुरा अझै एक वर्षलाई सारिएको छ, यो कुरा पनि आयो। भनेपछि त जति सारियो त्यति सटरबाट धेरै भाडा खान पाइयो
र यो जलेश्वर स्वच्छन्द बिल्डर भन्ने कम्पनीलाई दिएको, ठेकेदार कम्पनीलाई दिएको 3 वर्षभन्दा बढी भइसकेको छ।
चाहिँ।
बनाउनु भूकम्प भएकै गएकै 4 वर्ष भइसक्यो नि त। त्यसपछिको 1 वर्ष चाहिँ एनिभर्सरी, त्यो एनिभर्सरी भन्नु मिल्दैन, सम्झनामा बनाउने भन्ने कुरा थियो। तर 3 वर्षमा नि किन काम सुरु भएन? 3 वर्षमा 4 वर्ष हुन लागिसकेको अवस्थामा अहिलेसम्म काम किन सुरु भएन र के कारणले गर्दा काठमाडौँ महानगरपालिकाले यसलाई ध्यान दिएको छैन भन्ने कुरा चाहिँ नि विस्तृत अनुसन्धानको विषय बन्न लागेको छ। र तपाईँले यो समाचार हेर्दै गर्नु होला, किन यसले चाहिँ केही बाटो लिएर जस्तो यो समाचारले।
र फेरि यसरी कुरा उठाउने हाम्रो काम, यो कुरालाई बारम्बार घोषपेच गर्ने अथवा अस्ति भयो नि जसरी प्रोटेस्ट कि यो राम्रो भइरहेको छैन, किनकि भोलि हामीहरूको भूकम्प जोखिम क्षेत्र भोलि परेको खण्डमा हामीलाई जानुपर्ने एउटा खुला ठाउँ त चाहियो नि, किनकि 4 वर्ष अगाडि पनि कतिजनालाई एउटा बास बनेको थियो, सेल्टर बनेको त्यो ठाउँ, यसलाई प्रोटेस्ट गर्न जाने बेलामा चाहिँ हामी सबैजना पनि जाउँ भन्ने आग्रह गर्दै अर्को हामी टपिकतिर लाग्छौँ। हाम्रो अर्को टपिक के छ समीर?
अब टपिक भन्दा पनि सर यो समाचार हो, समाचार चाहिँ हुन त टपिकै हो हाम्रो।
ठिक छ।
अहिले खास अहिले सबभन्दा पहिले भन्नुपर्ने चाहिँ नि श्रीलङ्कामा अस्ति जुन आत्मघाती हमलामा त्यत्रो ज्यानधनको लस भयो, मान्छेहरू मृत्यु भयो, बेसिकली एकदम नराम्रो घटना भयो श्रीलङ्कामा। र त्यसको मुख्य आयोजनाकारलाई चाहिँ नि श्रीलङ्का सेनाले मारियो भन्ने खबर चाहिँ नि हालसालै समाचारमा आएको छ। अब यसलाई कसैको मृत्यु भन्ने कुरालाई हामी कहिले पनि राम्रो सकारात्मक समाचार त भन्दैनौँ, तर निर्दोष व्यक्तिहरूलाई एउटा रिस रागमा परेर जेको नाममा, धर्मको नाममा भए पनि जेको नाममा पनि गएर कसैले कसैलाई मार्छ भने त्यो मार्ने व्यक्तिलाई कतिको राम्रो मान्छे भनेर मानव जाति भन्न मिल्छ मिल्दैन भन्ने पनि सोचमा बोल्ने हो भने चाहिँ सकारात्मक समाचार नै हो भनेर म चाहिँ भन्छु सरिता।
नो, एकदमै एकदमै ट्रु। र जहिले पनि यो भनेको धर्मलाई एउटा बहाना बनाइएर कस्तो मान्छेमा घृणा उत्पन्न भएको, उसले उसलाई, उसले उसलाई, उसले उसलाई एन्सर दिने जस्तो कुरा। अब चाहिँ पिसलाई हामीले अलिकति, हामी जहिले पनि भन्ने गर्छौँ शान्ति क्षेत्र पनि हो हाम्रो त पहिलेदेखि गरिँदै आएको, यस्तो कुराहरूमा let's be peaceful, let's stay happy भन्न चाहेँ समीर मैले।
र त्यो मारिने मुख्य योजनाकार जो भनिन्छ र अथवा उहाँको नाम चाहिँ जहरान हासिम, उहाँको नाम चाहिँ नि जहरान हासिम थियो र उहाँलाई चाहिँ नि श्रीलङ्काली सेनाले मारेको खबर चाहिँ नि श्रीलङ्काको आधिकारिक निकायले जनाएको छ। यति भन्दै सर, अब अर्को दर्शकलाई अर्को एउटा इन्ट्रेस्टिङ समाचार तिमी लिएर जान्छौ कि?
मेरो र अर्को तिम्रोमा हामी सबै आफै आफै गरेर गर्नुभएको उहाँहरूले इलामको कुरा गर्दैछु म अहिले होइन। इलाममा एउटा ताल, ठुलो ताल बनेको छ, त्यो ताललाई चाहिँ अहिले एउटा पर्यटनको मेन, पर्यटकहरू आउने मेन एउटा आकर्षणको ठाउँ बनाइएको छ।
राइट, ओके,
त्यहाँ चाहिँ कस्तो रहेछ भने विदेशीलाई होस् या स्वदेशीलाई होस् 300 रुपियाँ दिएको एउटा टिकट लियौँ भने तालमा जति पनि माछा मार्न पाइने त्यो माछा आफूले लिएर जान पनि पाउने र त्यो चाहिँ अहिले पर्यटकहरूको लागि एउटा राम्रो ठाउँ, एउटा राम्रो अट्र्याक्सन बनेको छ। यो चाहिँ फेरि इलाम बासिन्दाहरूले आफै गर्नुभएको म्यानमेड ताल पनि हो। कस्तो एउटा राम्रो खबर, यहाँ चाहिँ पर्यटकको घुइँचो लागिराख्ने गर्दो पनि रहेछ। र अहिले फेरि 5औं ढाप पोखरी महोत्सव भनेर सुरु भएको थियो, त्यो सम्पन्न पनि भयो। यो हामीले यहाँहरूसँग सेयर गर्न चाह्यौँ।
अब एउटा अर्को समाचार छ, अब कुनै सकारात्मक हुन्छन् कुनै नकारात्मक हुन्छन्। अब यो चाहिँ फेरि प्रदेश 2 हुन्छ। आज हामीले आर्थिक वृद्धि दरको कुरा गऱ्यौँ, कहिले कहिले विभिन्न कुरामा पनि राम्रो पनि छ नराम्रो छ। छोटकरी भन्नुपर्दाखेरि प्रदेश 2 को एउटा नराम्रो समाचार के छ भन्दाखेरि त्यहाँका मन्त्रीले चाहिँ आफ्नै दाजुलाई 23वटा योजना चाहिँ दिनुभएछ। त्यहाँ आर्थिक लाभको कुरा छ, त्यो कुरा समाचारमा आउने नै छ र अगेन यसलाई हामी सकारात्मक भन्न मिल्दैन, यसको लागि विस्तृत फेरि अर्को दिन कुरा गर्नु सकिन्छ।
फेरि यो कुनै हाम्रो देशमा कुनै नौलो कुरा पनि होइन, यसको बारेमा विस्तृत रूपमा हामी कुराकानी गर्ने नै छौँ। आज भने कुराकानी गर्दा गर्दै हाम्रो जाने समय पनि भइसकेको छ।
पैसा कति छिटो।
आज भोलि बिहान फेरि 8 बजे गुड मर्निङ नेपाल भन्दै हामी यहाँहरूको मर्निङलाई गुड बनाउन आउने नै छौँ। अहिले भने अङ्ग्रेजी समाचारको पालो भएको छ। आज हामीसँग अङ्ग्रेजी समाचारमा हुनुहुन्छ स्यारा सप्सनम्बा राई। यहाँहरूको संसारबार एकदमै रमाइलो होस्। हस्त नमस्कार समीर।
नमस्कार दर्शकलाई नमस्कार।
Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.